नमस्कार सम्पूर्णलाई, म राजेश खिम्दुङ र मैले चाहिँ एकजना इमान्दार भुइँ मान्छे है, देशमा केही गर्छु भन्ने मान्छेलाई चाहिँ मैले सपोर्ट गरेको थिएँ। उहाँ त्यस्तो भ्रष्टाचारी, जनतालाई ठगेर लुटेर खाने, ढाँटेर खाने खालको व्यक्ति होइन र त्यस्तो व्यक्तिलाई मैले सपोर्ट गर्दाखेरि धेरैले मलाई चाहिँ के हो भन्दाखेरि विरोधी देखे। कसको विरोधी भन्दाखेरि हर्क साम्पाङको विरोधी देखियो। र हर्क यो लोकतन्त्रमा मैले सपोर्ट गर्नु नपाउने है। म के भन्छु भने जति पनि हाम्रो हर्क साम्पाङको फ्यान हुनुहुन्छ तपाईँहरू, उहाँलाई म के भन्न चाहन्छु भने हर्क साम्पाङलाई उठाउनका निम्ति बिहानदेखि बेलुकासम्म लाग्ने मान्छे मै हो है, आजभन्दा 6-7 वर्ष पहिलेदेखि है। त्यति बेला हर्क साम्पाङलाई साथ दिने कोही थिएन, किन भन्दाखेरि सबै डराउँथे के एमाले कुट्ने हो कि काङ्ग्रेस गुन्डागर्दी लाएर कुट्ने हो कि भन्ने। त्यस्तो अवस्थामा मैले तपाईँ उठ्नुहोस् म साथ दिन्छु भनेर बिहानदेखि बेलुकासम्म लागेको मान्छे हो। धरानमा हामीले आन्दोलन गरिरहँदा हर्क साम्पाङलाई पानी खानेपानीको तोडफोड गरेको न्युमा चाहिँ उहाँलाई जेलमा लगाइएको थियो क्या। 14 दिन जेलमा बस्नु भएको थियो। त्यति बेलाको नेतृत्व हर्क साम्पाङलाई निकाल्नको लागि आन्दोलन गर्ने नेतृत्व मै थिएँ। तपाईँहरूलाई म प्रमाण देखाउँदै जान्छु है, राम्रोसँग हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि म के हो, सही र सत्यको पक्षमा हिँड्ने मान्छे हो है। मैले पहिले नै कसम खाइसकेको छु कि भ्रष्टाचार फटा सिधा साधा जनताहरूलाई ढाँटेर लुटेर खानेलाई कुनै पनि समयमा म साथ दिँदिनँ भनेर। नभए त्यति बेला यदि त्यो विचार नभएको ए यसले 20-25 भोट पनि ल्याउँदैन, यसको मान्छे छैन, यसले केही गर्न सक्दैन भन्ने मेरोमा सोच भएको भए, गरिब दुखी सिधा साधा सर्वसाधारण शक्तिहीन मान्छेहरूलाई घृणा गर्ने सोच भएको भए म हर्क साम्पाङलाई कहिले पनि साथ दिँदिनँ थिएँ क्या है। तर मैले के बुझेको थिएँ भने राम्रो मान्छेलाई साथ दिनुपर्छ भन्ने चाहिँ मैले बुझेको थिएँ है। अब हेर्दै जानुहोस्,
आइयुडिपी परियोजनाका प्रमुख राजु पोखरेल अथवा तिनीहरूले हामीलाई हाम्रा अभियन्ता हर्क साम्पाङज्यूलाई चाहिँ गिरफ्तारको उजुरी दिए बापत हाम्रा।
आइडिबीमा एकप्रति गयो कि गएन? हजुर। आइडिबीमा एकप्रति गयो।
यो जुन धरान इलाका प्रहरी कार्यालयको हो है, जब हर्क साम्पाङलाई पक्रेर ल्याएको यति बेला इलाका प्रहरी घेराउ गर्ने नेतृत्व राजेश खिम्दुङले गरेको थियो है। हर्क साम्पाङको विरोधी देख्नेहरूले भन्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, यसको नेतृत्व राजेश खिम्दुङले गरेको थियो।
हामी चाहिँ यहाँ आज हर्क साम्पाङलाई आज इलाकामा राखेको 10-11 दिन भइसक्यो र उहाँलाई चाहिँ अहिलेसम्म झुटा आरोप लगाएर मुद्दा दर्ता गरिएको छ र गलत गरिएको छ। र अब हामी यो यहाँ बुद्ध चोकमा जम्मा भएका छौँ र यो हाम्रो तिलक राई, धरानका तिलक राई मेयरको घरमै अब हामीले चाहिँ अब धरना दिइरहेका छौँ।
यहाँ हेर्नुहोस्, हर्क साम्पाङलाई बिहानदेखि बेलुकासम्म लाग्ने मान्छे राजेश खिम्दुङ भनेर अब तपाईँहरूले यहाँबाट के बुझ्नुहोस् भने तत्कालीन मेयर तिलक राईको घरमा घर घेर्ने, उसको घरमा धरना दिने नेतृत्व राजेश खिम्दुङले गरेको थियो है। तिलक राई, एमाले, काङ्ग्रेस भनेको त्यति बेला धरानमा गुन्डागर्दी, दादागिरी गर्ने, आफ्नो केटाहरूलाई, युवाहरूलाई काटाकाट मरामार गराउने काम मात्र गरेको थियो है।
हाम्रो दाजुभाइलाई मारामार गराउने, काटाकाट गराउने काम मात्रै गर्थ्यो। एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई, अरू युवाहरूलाई सबैलाई दबाउने काम गर्थ्यो। त्यति बेला आवाज उठाउने काम राजेश खिम्दुङले गरेको थियो है। तपाईँहरूले बुझ्नुहोस्, अहिले राजेश खिम्दुङलाई खिसी गरिन्छ है, 20 भोट 25 भोट पनि ल्याउँदैन, वडा सदस्य पनि जित्दैन, यस्तो फटाहा राजेश खिम्दुङ जहिले पनि हर्क साम्पाङको विरोधी भन्दै आरोप लगाउनेहरूलाई हेर्नुहोस् है। म सही र सत्य गर्नु, म फटाहा मान्छेहरूलाई कहिले पनि साथ दिन्न, यो मैले कसम खाएको हो है। देश र जनताको हित चाहने मान्छेले जहिले पनि राम्रो मान्छेलाई उठाउने कोसिस गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। तर यहाँ चाहिँ राम्रो मान्छेलाई चाहिँ लात्ताले हानिन्छ, घृणा गरिन्छ, गलत मान्छेलाई उठाइन्छ भने त्यो स्वार्थ हो है। त्यसले देश र जनताको हितमा केही पनि काम गर्दैछन्, उसले ढाँट्दैछ, झुक्काउँदैछ भनेर राम्रो बुझ्नुहोस् है। प्रचण्ड र बाबुरामलाई एकपटक भगवान मानेको थियो नि, हाम्रा हजारौँ दाजुभाइहरूलाई मारे, रगत बगाए, अपाङ्ग बनाए, घर परिवार बिगारे, कसले? यी फटा। त्यही कारणले धोका खानु हुँदैन भनेर म जनतालाई आँखा देखाउने काम गर्दैछु है। प्रेमदीपलाई किन सपोर्ट गरिएन, जनताले किन हाई हाई गरिएन भन्दाखेरि त उहाँले जनतालाई ढाँटेर नखाएको, ढाँटेर लुटेर नखाएको कारणले करोडौँ सहकारीको पैसा, अरबौँ सहकारीहरू लुटेर खाएको भए, सिधा सादालाई ठगेरको भए दुनियाँले हाई हाई गर्थ्यो है। तर एउटा निष्ठावान इमान्दार व्यक्तिलाई राजेश खिम्दुङले सपोर्ट गरेको छ। राम्रोसँग बुझ्नुहोस्, अझै हेर्दै जानुहोस् पछाडि। अब यहाँ हेर्नुहोस् है, हर्क साम्पाङसँग धरानको खानेपानीको निम्ति सिंहदरबारमा पुग्ने, सिंहदरबारको अगाडि आन्दोलन गर्ने, साथ दिने भनेको एउटा राजेश खिम्दुङ हो है। यो भिडियो बनाउने को तपाईँले राम्रो बुझ्नुहोस्, यो स्वर कसको है? हर्क साम्पाङलाई सिंहदरबारमा पुग्ने, पुर्याउने, आँट दिने मान्छे को, तपाईँहरूले राम्रो बुझ्नुहोस्। तर आज राजेश खिम्दुङले केही गर्छु भन्दा कसैले साथ दिँदैन, सबैले घृणा गर्छ, सबैले हेला गर्छ है। अनि यो देश कसरी बन्छ? म भनेको यो सही, यो गलत, गलत बाटो पक्रनु हुँदैन, सही बाटो हिँड्नुपर्छ भन्ने मान्छे हो। जो गलत बाटो हिँड्छ त्यसलाई म कुनै पनि हालतमा साथ दिनेवाला छुइनँ। हामी भेडा बन्नु हुँदैन, हुल र हुद्दाको पछाडि लाग्नु हुँदैन है। व्यक्ति कस्तो छ त्यसलाई हेरेर गर्नुपर्छ, मान्छेले साथ दिनुपर्छ। तर यो देशका जनताले कहिले पनि बुझेन है। आज पहिचानवादीका नेतृत्वहरूले, शासकहरू नै भनौँ न, पहिचानवादीलाई चलाउने भनेकै एमाले, काङ्ग्रेस, माओवादीका शीर्ष नेताहरू, तिनीहरूको इसारामा आज राजेश खिम्दुङ र प्रेमदीपलाई दबाउनका लागि लागेका छन् है। तिमीहरूको विरोधी भनेको पहिचानवादी डेकेन्द्रलाई हराउनको निम्ति, हर्क साम्पाङलाई हराउनको निम्ति चाहिँ आज राजेश खिम्दुङ र प्रेमदीप लागेको छ भनेर भ्रम छरेको छन्। अनि ती सङ्घर्ष समितिका नेता कार्यकर्ता हो भनेर ठुलो विरोध गर्दै आइरहेका छन्। बुझ्नुहोस्, तपाईँहरूले सही र सत्य बुझ्नुहोस् है। आज राजेश खिम्दुङले केही गर्छु भन्दा कोही छ साथ दिने, कोही छैन, तर मैले साथ दिएर हिँडिरहेको छु अझै पनि सही र सत्यको पनि। तपाईँहरूले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि परिवर्तन चाहने व्यक्ति हो भने अब तपाईँहरू हाम्रो विचारमा हिँड्नुपर्छ, सही र सत्यको विचारमा तपाईँहरू लाग्नुपर्छ। नभए धोकाभन्दा अरू केही पाउनु हुँदैन। म प्रमाणसहित दिन्छु यो धोका हो भन्ने कुरो। धन्यवाद।